रविको ठाउँमा केपी ओली भएको भए पनि केपी ओलीले के भन्थे भने राजनीतिक प्रतिशोध गर्यो भन्थे क्या। न्याय सुन्नु, कुरा विकल्प नहुने एउटा कुरा हो, तर तपाईँलाई अन्यायको भएको विषयमा बोल्ने दोस्रो कुरा हो नि।
न्यायालयको निर्णय मान्नुको विकल्प छ र?
कुरा बुझ्नु भएन? तपाईँले कुनै अन्यायपूर्ण काम गरेकै छैन, तर तपाईँलाई न्यायालयले दोषी ठहर गर्यो भने तपाईँले दोष करार भएर राज्यले त्यो तपाईँलाई दोषी करार गर्ने एउटा कुरा हो, तर तपाईँको मनले दोष नमान्ने त स्वीकार गर्ने राइट त तपाईँको हुन्छ नि। त्यही न्यायालयका तपाईँको चाहिँ हेर्ने हो भनेदेखि ऋषिकेश पोखरेलको श्रीमतीलाई त्यस्तै त्यस्तै घटनामा तपाईँको एकै दिनमा पक्राउ गरेर, एकै दिनमा बयान लिएर, एकै उही दिनमा धरौटी तोकेर राति राति ससम्मान घर पठा पनि त देखियो होइन। त्यस कारणले त्यो रविलाई बिचरा प्रत्येक अदालत दौडाइरहेछ। पछिल्लो समयमा त तेरो अन्तिम इच्छा के छ सम्म भन्न भ्यायो नि, के जीविराई सिबिराई के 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 कुरा आछन् ती चाहिँ नेपालको प्रहरी सङ्गठनले खोजबिन गर्नै नसक्ने ठाउँमा तपाईँको चाहिँ पानी मुनि गएर बसेका त छैनन् होला, कहीँ न कहीँ त छन्, सरकारको निगरानीमै छ कि त्यो मान्छे होइन। आखिर त्यो रविलाई किन गरियो भने यो प्रगतिशील विचार राखेर मुलुक र जनताको लागि केही गर्नुपर्छ भन्ने आँटका साथ उनीहरू गरिदिन थाले। त्यो गर्दाले नागरिकको आकर्षण बढेको यिनीहरूले देखे, ल बा हामीलाई बर्बाद पार्ने भयो भनेर जुन तरिकाले यिनीहरूले त्यो गतिविधि अगाडि बढाए, न्यायालयलाई प्रभावमा पारेर जुन काम गरिरहेका छन्। मैले न्यायालय प्रभावमा किन परेको भनेको भने अफ्ताब आलम जन्मकैद गएको थिए नि त, निक्लिँदै रहँदा पनि सारा मान्छेले विरोध गरेका छन्। अफ्ताब आलमको तपाईँको चाहिँ मुद्दा फेस गर्नेहरूले पनि फेरि मुद्दामा गएका अवस्था छ भने राज्यले के गर्छ, उसलाई ससम्मान निर्दोष ठहर गर्छ। यस्तो पनि हुन्छ र। यो कार्यपालिकाको प्रभावमा व्यवस्थापिका र न्यायपालिका पर्यो भने हुने त हरकत यस्तै यस्तै हुन्छ।
ए यस्तै हुन्छ।
त्यस कारणले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र कागजी रूपमा होइन, व्यवहारमा स्वतन्त्र नभएको परिस्थितिमा चाहिँ न्यायपालिका चाहिँ सर्वोच्च निकाय हो भनेर भनियो भने त्यो सेटिङमा आएको निर्णयलाई मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ नि। 14 गते स्पेन गएनन् रात प्रधानमन्त्री, 10जना मान्छे चाहिँ छोडिएर आए भनेर सार्वजनिक रूपमा मिडियामा त आयो आयो, तपाईँको सार्वभौम संसदमा माननीय सांसदहरूले पनि नाम किटान गरेर भने होइन, भने नि प्रधानमन्त्री मानव यो कुरा प्रमाणित भयो भने सम्माननीय प्रधानमन्त्री केपी ओली मानव तस्कर, मानव बेचबिखन गर्ने गिरोहको नायकै हो कि? यत्रो ठुलो हङ्गामा चलिरहेछ होइन, भुटानी शरणार्थीको नाउँमा मान्छे बेच्यो भनेर यत्रो ठुलो हङ्गामा चलिरहेको बेला प्रधानमन्त्रीको भ्रमण दलको सदस्य भएर विदेशमा कोही मान्छे बस्छ भने कमिसनको खेल भयो कि भएन? मैले त भन्ने मलाई त के लाग्छ भने रूपन्देहीको चुनावको खर्च जोड्नको लागि प्रधानमन्त्री स्पेन गएर छन्, 10जना मान्छे त बेच्न भ्याएछन्, अपराधी काम भयो भएन। नेपालमा चाहिँ कार्यपालिकाको नियन्त्रणमा व्यवस्थापिका पनि देखिन्छ, न्यायपालिका पनि देखिन्छ।
ए कार्यपालिकाको नियन्त्रणमा तपाईँले यो गम्भीर शब्द प्रयोग गर्नुभयो होइन?
त्यसकारण यो स्वतन्त्र भएन हो। कुरा यही हो। एक ठाउँमा उभिनुको विकल्प छैन।
अनि तपाईँले भनिरहँदा किन
फेरि फरक फरक तपाईँको चाहिँ नाङ्लो व्यापार गर्न लाग्यो भने फेरि यी अपराधीहरूले फेरि यो 84 पनि उनीहरूकै पन्जामा जान्छ।
कपिला? नमस्कार। समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ डाक्टर नन्दप्रसाद काफ्रे। हजुरलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु,
अब अस्तिकै घटनाबाट सुरु गरे। तपाईँले रवि लामिछानेमाथि चरम राजनीतिक प्रतिशोध भयो भनेर तपाईँले राजसभाको पार्टी कार्यालयमै गएर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभयो नि, यसलाई घर गएर कसरी मूल्याङ्कन गर्नुभयो डाक्टर साहब?
धन्यवाद। विशेष गरी राज्यले नागरिकलाई असन्तुष्ट हुने अथवा नागरिकका बीचमा दमनकारी नीति लिने अथवा राष्ट्रलाई अत्यन्तै प्रभाव बनाउने होइन, दुर्गामी प्रभाव बनाउने विषयमा राज्यले नसुन्ने परिस्थिति बन्यो भने नागरिक स्तरबाट, राजनीतिक स्तरबाट, सङ्घ संस्थाको स्तरबाट नागरिकलाई जगाउने गरी होइन, सुसूचित गर्ने गरी हस्ताक्षर अभियान सञ्चालन गर्ने प्रपञ्च अन्तर्राष्ट्रिय क्षेत्रमा नै रहन्छ, नेपालमा पनि त्यो रहन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको नेल्सन मण्डेलाले काला जाति र गोरा जातिको विषयलाई लिएर विशेष गरी गोरा जातिहरूले काला जातिहरूलाई गरेको दमनका विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो।
ब्रिटिस साम्राज्यले भारतमाथि गरेको अतिक्रमण हैन, एकाधिकार राज्य सञ्चालनका विरुद्धमा महात्मा गान्धीको नेतृत्वमा क्विट इन्डिया भन्ने स्लोगानका साथ हस्ताक्षर अभियान सञ्चालन भएको थियो। हामी भ्रष्टाचार विरुद्धको अभियानमा रहँदाखेरि हामीले नेपालमा 2075 साल 76 सालको आसपासमा एमसिसी परियोजना नेपालको हितकर छैन, त्यसकारणले एमसिसी परियोजना लागू गर्न हुँदैन भनेर हामीले जनस्तरबाट जनतालाई सुसूचित गर्ने गरी हस्ताक्षर अभियान चलायौँ। त्यस्तै अहिले रवि लामिछानेलाई विशेष गरी सहकारी ठगी प्रकरणको अभियोग लगाएर रवि लामिछानेलाई जसरी राज्यले यत्रतत्र अदालतहरूमा घुमाइराख्ने हैन, दुःख दिइराख्ने र अदालतको पनि पूर्वाग्रही दृष्टिकोण देखिने हैन, एउटा अदालतले उस्तै उस्तै मुद्दा उस्तै उस्तै तपाईँको चाहिँ परिस्थितिको घटनामा फरक फरक खाले बिगो, त्यो पनि एउटा सामान्य नागरिक हुने हो भने त जिन्दगीभरि त्यो तिर्नै सक्दैन। झन् त त्यो रविले एउटा चाहिँ नि आफ्नो एउटा बनाएर रहेछ र ऊ जोगिरहेछ भन्ने लाग्छ होइन।
हजुर,
सामान्य सामान्य नागरिकहरूलाई त्यति धेरै धरौटी राख्ने हो भने त जेलै कुहिने हो नि त होइन।
अनि काप्रे सर कतिपयले के प्रश्न उठायो हो
जुन ढङ्गले एउटा चाहिँ नि दुःख दिइरहेको परिस्थिति छ, यो राज्यले सुनेन होइन, यो अनधिकृत काम गर्यो, अदालतले पनि त्यस्तो चाहिँ नि त्यो सही जनताको बिचमा समान न्याय गरेन, सरकारले पनि सब सेटिङमा गर्यो भन्ने जुन ढङ्गले उनीहरूले हस्ताक्षर अभियान सञ्चालन गरेका छन्, यो नागरिकलाई जगाउने होइन, आफू निर्दोष छ अथवा त्यो चाहिँ राज्यको त्यो अलोकतान्त्रिक आँखाले गरेको हरकतका विरुद्धमा हस्ताक्षर अभियान हुन्छ।
होइन, जुन छ नि न्यायिक राज्यमा, Kapre sir, doctor Kapre sir, न्यायिक राज्यमा न्यायालयभन्दा माथि त कोही पनि छैन नि, होइन?
त्यस कारणले गर्दाखेरि
प्रश्न उठाउँछन् कि अहिले एमाले र काङ्ग्रेसका नेताहरूले, कार्यकर्ताहरूले।
न्यायालय होइन, यस्तो छ, राज्य सञ्चालनमा तीनवटा अङ्गहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र रहनुपर्छ होइन।
हो,
त नेपालमा चाहिँ कार्यपालिकाको नियन्त्रणमा व्यवस्थापिका देखिन्छ, न्यायपालिका पनि देखिन्छ, त्यसकारण यो स्वतन्त्र भएन हो।
ए कार्यपालिकाको नियन्त्रणमा तपाईँले यो गम्भीर शब्द प्रयोग गर्नुभयो है।
कुरा यही हो होइन। त्यसकारणले हामीले सधैँ भन्ने गरेको के हो भने संवैधानिक आयुक्तहरूको नियुक्ति गर्दाखेरि अथवा संवैधानिक आयोगका प्रमुखहरूको नियुक्ति गर्दाखेरि राजनीतिक भागबण्डामा गर्नु हुँदैन है, यो चाहिँ मान्छेको दक्षता, वरीयता, क्षमताको आधारमा गर्नुपर्छ भनेर त्यसै भनेको होइन।
हजुर,
त्यसकारणले यो कार्यपालिकाको प्रभावमा व्यवस्थापिका र न्यायपालिका पर्यो भने हुने त हरकत यस्तै यस्तै हुन्छ।
ए यस्तै हुन्छ।
त्यस कारणले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र कागजी रूपमा होइन, व्यवहारमा स्वतन्त्र नभएको परिस्थितिमा चाहिँ न्यायपालिका चाहिँ सर्वोच्च निकाय हो भनेर भनियो भने त्यो सेटिङमा आएको निर्णयलाई मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ नि। त्यस कारणले गर्दाखेरि हामीले भन्ने गरेको, म पहिला देश अभियानको संयोजकको हैसियतमा र पहिला देश अभियानको दृष्टिकोण के हो भने सबै संवैधानिक निकायहरूमा संवैधानिक आयोगका प्रमुखहरूको नियुक्ति गर्दाखेरि वरीयता, क्षमता र दक्षता, इमान्दारिताको आधारमा गर्नुपर्छ। त्यहाँ राजनीतिक हस्तक्षेप र प्रभाव रहनु हुँदैन, त्यसै भनेको होइन। त्यसकारणले यो प्रभाव सबै ठाउँमा रह्यो, न्यायपालिकाको नियन्त्रणमा रह्यो।
होइन, मैले भन्नु
त्यसकारणले यो स्वतन्त्र नहुन्जेल न्यायालयको निर्णय चाहिँ सर्वोपरि हुन्छ भनेर मात्रै भनियो भने मान्ने कुरा एउटा कुरा हो।
होइन, न्यायालयको निर्णय मान्नुको विकल्प छ र?
कुरा बुझ्नु भएन? न्याय सुन्नु, कुरा विकल्प नहुने एउटा कुरा हो, तर तपाईँलाई अन्यायको भएको विषयमा बोल्ने दोस्रो कुरा हो नि। कुरा बुझ्नु भएन? तपाईँले कुनै अन्यायपूर्ण काम गरेकै छैन, तर तपाईँलाई न्यायालयले दोषी ठहर गर्यो भने तपाईँले दोष करार भएर राज्यले त्यो तपाईँलाई दोषी करार गर्ने एउटा कुरा हो, तर तपाईँको मनले दोष नमान्ने त स्वीकार गर्ने राइट त तपाईँको हुन्छ नि। त्यस कारणले कैयन मुद्दाहरू त्यो हुन्छ नि, अदालतको गेटमा, प्रहरीको गेटमा होइन, एउटा दोषी निर्दोष मान्छेले सजाय नपाओस्, बरु सयौँ दोषीहरू छुटुन् भनेर लेखा हुन्छ नि। त्यसको अर्थ के हो भन्दाखेरि भने बरु एउटा निर्दोष मान्छे फस्नु भने चाहिँ त्यो धेरै ठुलो अन्याय हो, बरु सयौँ दोषीहरू छुट्नु त्यो चाहिँ न्यायपूर्ण हो भन्न खोजेको हो नि त। कुरा बुझ्नु भएन? त्यस कारणले यो दृष्टिकोणमा जाने हो भने त त्यो निकायहरू त स्वतन्त्र हुनुपर्छ। नेपालमा त्यो देखिँदैन, त्यो छैन हो।
रविको हकमा के भयो त? रविको हकमा के भयो तपाईँको?
त्यस कारणले मैले हिजो कि अस्ति मात्रै सुनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीले हामीलाई दोष लगाइरहेछन्, न्यायालयले आदेश गर्छ, न्यायालयले थुन्छ, न्यायालयले धरौटी तोक्छ, हामीलाई पो दोष लगाइरहेछन् भन्छ, हो कि प्रधानमन्त्रीले भन्छ।
हो त, प्रधानमन्त्री खुल्लुम खुल्लो भन्नुभयो।
यो प्रधानमन्त्री स्वयंले भनेको भए पनि आज रविको ठाउँमा केपी ओली भएको भए पनि केपी ओलीले के भन्थे भने राजनीतिक प्रतिशोध गर्यो भन्थे क्या, होइन? त्यो घटनाक्रमले त्यो पुष्टि गर्छ नि। त्यही न्यायालयका तपाईँको चाहिँ हेर्ने हो भनेदेखि ऋषिकेश पोखरेलको श्रीमतीलाई त्यस्तै त्यस्तै घटनामा तपाईँको एकै दिनमा पक्राउ गरेर, एकै दिनमा बयान लिएर, एकै उही दिनमा धरौटी तोकेर राति राति ससम्मान घर पठा पनि त देखियो, होइन? त्यस कारणले त्यो रविलाई बिचरा प्रत्येक अदालत दौडाइरहेछ। पछिल्लो समयमा त तेरो अन्तिम इच्छा के छ सम्म भन्न भ्यायो नि, भ्यायो होइन? त्यो कुन चाहिँ त्यो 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 खै त्यो के थियो, सामाजिक सञ्जालमा त जाँड खाएको डिएसपी भन्दै थियो, के के हो त्यो मलाई त थाहा भएन। तर त्यो डिएसपीले त्यो भन्ने हैसियत कहाँबाट बनायो? त्यस कारणले संवैधानिक निकायहरू प्रभावमा छन् है। तैँले जसरी पनि गर्नुपर्छ, आतङ्कित बना भनेर भन्यो नि त। नागरिकलाई आतङ्कित बनाउन पाइन्छ? न्यायालयले निर्णय गर्यो भने ससम्मान होइन बस्न पाउने, सुविधा भोगी भएर बस्न पाउने अधिकार नागरिक हो नि। नत्र नागरिकको अधिकार संविधानले सुरक्षित गरेको कुरा मैले न्यायालयको कठघरामा नजाउन्जेलसम्म मात्रै हो, त्यहाँभित्र चाहिँ हुनु हुँदैन भन्ने हो र? हरेक ठाउँमा नागरिकको राइट हुन्छ, त्यो राइटको पक्षमा राज्य जिम्मेवार हुनुपर्छ, जिम्मेवार तरिकाले प्रस्तुत हुनुपर्छ, होइन? राति राति पनि ओछ्यान ओछ्यानबाट उठाएर कुदाएको पनि देखियो सुनियो, होइन? एउटा प्रहरी होइन, त्यो सही थियो गलत थियो त्यसको टिप्पणी नगरौँ, तर एउटा प्रहरीको त अधिकृतले तेरो अन्तिम इच्छा के छ भनेको अर्थ के हो? यो आतङ्ककारी शैलीले काम गरिरहेछ भन्ने हो नि त, होइन? अन्तिम इच्छा के हो भनेर कसले सोध्छ भन्नुहोस् त? आतङ्ककारी गतिविधि सञ्चालन गर्ने हिजो माओवादीहरूले गर्थे क्या त्यो जनयुद्ध चलाउँदाखेरि, तेरो अन्तिम इच्छा के छ भन्थ्यो, तर्साउनको लागि थर्काउनको लागि। ऊ त राज्यको विरुद्धमा लागेको थियो, तर राज्यले फेरि त्यसैलाई फर्काएर त्यही माओवादीलाई समायो भने तँलाई अन्तिम इच्छा के हो भन्न पाइँदैन थियो। त्यो त राज्य हो नि, राज्य त नागरिकप्रति जिम्मेवार हुनुपर्छ। यहाँ नागरिकप्रति जिम्मेवार हुने न अभिव्यक्ति आयो, न शैली स्वभावले त्यो प्रमाणित गर्यो, न न्यायालयले जनतालाई आश्वस्त हुने। ए बाबा, रविलाई दसौँ ठाउँमा कुदाउने नकुदाउने एउटा कुरा हो, रविलाई एउटै अदालतमा कारागारमा राखेर पनि 10वटा जिल्ला अदालतको तपाईँको सुनवाई हुनसक्छ क्या, त्यो कानुनले त्यो व्यवस्था गरेको छ।
तर रविको हकमा त भएन।
तर रातारात कुदाएको छ, दौडाएको छ, यस्तो पनि हुन्छ र? फेरि राज्यको नजरमा कुनै अपराधीहरू फेरि आछन् नि, के जीविराई सिबिराई के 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 कुरा आछन्, ती चाहिँ नेपालको प्रहरी सङ्गठनले खोजबिन गर्ने नसक्ने ठाउँमा तपाईँको चाहिँ पानी मुनि गएर बसेका त छैनन् होला, कहीँ न कहीँ त छन्, सरकारको निगरानीमै छ कि त्यो मान्छे, होइन? आखिर त्यो रविलाई किन गरियो भने यो प्रगतिशील विचार राखेर मुलुक र जनताको लागि केही गर्नुपर्छ भन्ने आँटका साथ उनले गरिदिन थाले। त्यो गर्दाले नागरिकको आकर्षण बढेको यिनीहरूले देखे, ल बा हामीलाई बर्बाद पार्ने भयो भनेर जुन तरिकाले यिनीहरूले त्यो गतिविधि अगाडि बढाए, न्यायालयलाई प्रभावमा पारेर जुन काम गरिरहेका छन्। मैले न्यायालय प्रभावमा किन परेको भनेको भने अफ्ताब आलम जन्मकैद गएको थिए नि त, निक्लिँदै रहँदा पनि सारा मान्छेले विरोध गरेका छन्। अफ्ताब आलमको तपाईँको चाहिँ मुद्दा फेस गर्नेहरूले पनि फेरि मुद्दामा गएका अवस्था छ भने राज्यले के गर्छ, उसलाई ससम्मान निर्दोष ठहर गर्छ। यस्तो पनि हुन्छ र? यस्तो त हुँदैन। स्वयं मान्छेले त्यो फलानले जलाएकै होइन, जलेर बाँचेर आएको मान्छेले भनेको कुरा त मान्नु पऱ्यो नि। उसको त शरीरले त्यो कुरा भनिरहेछ, पढिरहेछ, देखाइरहेछ, होइन? अनुसन्धान यस्तो पनि हुन्छ र? त्यस कारणले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जबसम्म स्वतन्त्र अङ्गको रूपमा विकास गर्न सकिँदैन तबसम्म कुन चाहिँ अङ्ग चाहिँ सर्वश्रेष्ठ हो भनेर भनियो भने त्यो पीडाको लागि मलम लगाउने होइन कि त्यो घाउमा मलम लगाउने होइन कि त्यो नुन छर्किने अथवा चाहिँ तपाईँको त्यो पिरो हुन्छ नि, खुर्सानी छर्किने काम हुन्छ।
अब काभ्रे सर, पछिल्लो समयको यो गतिविधि छ नि जुन हस्ताक्षर अभियान, यसले चाहिँ रासपा र रविको क्रेज जनतामाझ ह्वात्तै बढायो र स्थापित गर्नेतर्फ लग्यो नि, ओडा ओडामा पुग्यो नि, रासपा नपुगेको ठाउँमा पुग्यो नि।
त्यस्तो गर्नु हुँदैन भन्ने होइन। मैले देशैभरिको मलाई प्राप्त भएको जनताको प्रतिक्रिया कस्तो हो भने रासोपाको रविलाई चाहिँ राज्यले अति नै गर्यो, गर्नै नहुने काम गर्यो चाहिँ नागरिकहरूले भन्छन्, होइन, त्यो कुरा भन्छन्।
तपाईँले पनि बुझ्नुभयो,
त त्यो सामान्यभन्दा सामान्य नागरिकले पनि त्यो भन्छन्, होइन। त्यो एउटा जागरण आयो, होइन।
जागरण आयो
यसको मतलब त्यो होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भयो भन्ने होइन। त्यो विषयमा नागरिकहरू विपक्षमा उभिए, पक्षमा उभिए, रविको पक्षमा उभिए, होइन।
होइन, देखियो काङ्ग्रेस एमालेकै मान्छेहरू लाइन लागेर सिग्नेचर र हस्ताक्षर गरेको त देखियो
त्यसकारण मैले भन्दैछु नि त, सुन्नु न, मैले कर्णबहादुर मल्ल, होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेस बिपीका एउटा नेता हुनु नि अहिले, उनीको नेतृत्वमा पनि हस्ताक्षर गर्न गए, मनिषा कोइराला लगायतका सेलिब्रेटीहरू पनि गए, हामी पनि गयौँ।
हो, गए
यसको मतलब हामी रासोपाकै नेता कार्यकर्ता भएका हौँ त होइन नि।
हो, तर समर्थन जनाउनु भयो तपाईँले।
तर त्यो विषय चाहिँ राजनीतिक प्रतिशोध नै हो, यो गर्नै नहुने काम गर्यो। रविलाई अनुसन्धान गर्न हुँदैन भन्ने कुरा होइन, तर मर्यादित नागरिकको रूपमा अनुसन्धान गर्न सकिन्छ नि, मर्यादाभित्र रहेर गर्न सकिन्छ नि, होइन। प्रधानमन्त्रीले एउटा छट्टु होइन चटके देखाएर हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, कुन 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 रवि सवि के होइन, यस्तो बोल्ने हो? नागरिकको विषयमा प्रधानमन्त्री यत्रो नाङ्गो प्रदर्शन हुने हो र? अपराधी नै भयो नि प्रधानमन्त्रीको निम्ति त, त्यो अपराधै गरेर जेलमा बसेको भए पनि ऊ त नागरिक हो नि, त्यसको राइटको निम्ति प्रधानमन्त्री बोल्नु पर्दैन? यो त हो नि त। त्यसकारणले त्यो अनधिकृत काम कसैले गरिरहेको छ भने अहिले सत्ताले गरिरहेको छ, त्यो सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्रीले गरिरहेका छन्। प्रधानमन्त्री नागरिकप्रति गैर जिम्मेवार अभिव्यक्ति दिएर हिँडिरहेका छन्। मैले धेरै पहिलादेखि मलाई भित्र मनमा के लागिरहेछ भने उहाँको स्वास्थ्यमा पनि प्रतिकूलता छ कि होइन, उमेरका हिसाबले पनि वयोवृद्ध हुनुभयो होइन, दुई दुईवटा तपाईँको मृगौला फेरेको मान्छे होइन, औषधिहरू पनि थुप्रै खानु पर्ला।
अनि हिजोको कार्यक्रममा पनि प्रधानमन्त्रीले भन्नुभएछ प्रधानमन्त्रीको स्वास्थ्यमा,
त्यस कारणले उहाँको शारीरिक रूपमा पनि एउटा चाहिँ प्रतिकूलता भएको कारणले यस्ता उटपट्याङ उटपट्याङ बोले हो कि जस्तो लाग्छ। त्यस कारणले जिम्मेवार हुनुपर्छ, प्रधानमन्त्री भन्ने चाहिँ जिम्मेवार हुनुपर्छ
प्रधानमन्त्रीले त हिजोको कार्यक्रममा बोलेको सुन्नुभयो कि भएन? प्रधानमन्त्रीले भन्नुभयो रवि लामिछाने जस्तो ठगेर भ्रष्टाचार गरेर हामी आएको होइन, हामी त भ्रष्टाचारीलाई देख्नै सक्दैनौँ भन्ने त
होइन। मानव तस्करी, भ्रष्टाचारी, बिचौलियाको संरक्षक कोही छ भने अहिलेको सत्ताधारीहरू हुन्।
अडियो प्रकरण सुन्नुभयो कि नै?
म त प्रष्टै भन्छु, एमाले र काङ्ग्रेस माओवादीका उच्च पदस्थ नेताहरू बिचौलियाहरूको संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, मानव तस्करीको सेटिङ मिलाउने र भ्रष्टाचार मिलाएर खाने यी अपराधीको गिरोहहरू हुन् होइन।
अहिले क्याबिनेट मन्त्रीको अडियो प्रकरण सुन्नुभयो कि नै तपाईँले?
तपाईँ हेर्दै जानु, अस्ति भर्खरै तपाईँको चाहिँ नि के को अडियो प्रकरण,
क्याबिनेट मन्त्रीको अडियो प्रकरण सुन्नुभएको थियो नि?
कुन कुन भन्नुहोस् त, कुन चाहिँ अडियो प्रकरण त कति छन् कति छन् तपाईँले होइन
भ्रष्टाचारको भर्खरै आयो अस्ति गुप्ता
होइन, त्यो अडियो कैयन आए अरू त छोडिदिनु, अस्ति भर्खरै 14 गते स्पेन गएनन् रात प्रधानमन्त्री, 10 जना मान्छे चाहिँ छोडिएर आए भनेर सार्वजनिक रूपमा मिडियामा त आयो आयो। तपाईँको सार्वभौम संसदमा माननीय सांसदहरूले पनि नाम किटान गरेर भने होइन, भने नि प्रधानमन्त्री मानव त यो कुरा प्रमाणित भयो भने सम्माननीय प्रधानमन्त्री केपी ओली मानव तस्कर, मानव बेचबिखन गर्ने गिरोहको नायकै हो कि? यत्रो ठुलो हङ्गामा चलिरहेछ होइन, भुटानी शरणार्थीको नाउँमा मान्छे बेच्यो भनेर यत्रो ठुलो हङ्गामा चलिरहेको बेला प्रधानमन्त्रीको भ्रमण दलको सदस्य भएर विदेशमा कोही मान्छे बस्छ भने कमिसनको खेल भयो कि भएन? मैले त भन्ने मलाई त के लाग्छ भने रूपन्देहीको चुनावको खर्च जोड्नको लागि प्रधानमन्त्री स्पेन गएर छन्, 10 जना मान्छे त बेच्न भ्याएछन्, अपराधी काम भयो भएन? त्यसकारणले यस्तो अपराधिक कुरामा चाहिँ कुरा उठिसकेपछि प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा नैतिक रूपमा बस्ने अधिकार हुँदैन। कम्बोडियाको जस्तो लाग्छ मलाई, कम्बोडियाको प्रधानमन्त्रीले कुनै अर्को देशको प्रधानमन्त्रीलाई अङ्कल भने नाउँमा अदालतले बहिर्गमन गरेको छ हो, निलम्बन गरेको छ होइन त, गरेको छ नि होला। अब उमेरले 30-32 वर्षको महिला, परिपक्व एउटा चाहिँ छिमेकी राष्ट्रको मन्त्री प्रमुखसित टेलिफोनमा डायलग हुँदाखेरि अङ्कल भनेन होला, के बिगारिन् त होइन? तर जिम्मेवार ओहदामा बस्ने मान्छेले जिम्मेवारिता वहन नगरेका कारणले अदालतले निलम्बन गर्यो।
नैतिकता
अहिलेको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले मानव बेचबिखनमा प्रधानमन्त्रीसित चाहिँ गएको, तपाईँको चाहिँ भ्रमण दलमा गएको सदस्य उतै बस्यो भन्ने कुरालाई जनताले कुरा उठान गरिसकेपछि प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई निलम्बन गर्ने आँट गर्छन्? गर्दैनन्। किन? त्यो प्रधान न्यायाधीश पनि राजनीतिक भागबण्डामा सेटिङमा छन् त्यहाँ।
सायद केपी ओलीकै कार्यकर्ता पो परे कि, उनले गर्दैनन्। त्यसकारणले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका स्वतन्त्र अङ्गको रूपमा विकास नगर्दासम्म, त्यसलाई राजनीतिक हस्तक्षेपबाट प्रभावबाट मुक्त नगर्दासम्म हामीले सुशासनको कुरा, भ्रष्टाचार अन्त्य हुने कुरा, हैन, नागरिकहरू हरेक संवैधानिक निकायबाट अधिकार लिनको लागि सुनिश्चित हुने कुराको हामीले बहस गऱ्यौँ भने त्यो मिथ्या हुन्छ। त्यस कारणले यो विषय हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ।
होइन काप्रे सर, मैले भन्न खोजेको जुन किसिमको अहिले हस्ताक्षरको हुइम आएको छ नि, काङ्ग्रेस एमालेबाटै या स्वतन्त्र तपाईँहरू जस्तैबाटै सबै नागरिकले एकबद्धता जनाउँदाखेरि काङ्ग्रेस र एमाले भित्र त निन्द्रा नै नपर्ने अवस्था सिर्जना भयो भन्ने छ नि।
होइन, मैले त भन्ने गरेको छु, प्रगतिशील विचार राख्ने राष्ट्रवादीहरू एक ठाउँमा उभिने वातावरण बनाऊ र अहिलेका शासन सत्ताधारीहरू अथवा हामीलाई लोकतन्त्रको मसिया भन्नेहरू एमाले, काङ्ग्रेस, माओवादीहरूलाई हदैसम्मको हामीले दबाब सिर्जना गर्न सक्यौँ भने 84को चुनावमा यिनीहरूले गठबन्धन गरून्,
ए तिनजना, तिनवटा पार्टी
गठबन्धन गरौँ। सक्दा यिनीहरूलाई एकैचोटि परास्त गर्ने हो, नसक्दाखेरि यिनीहरू मिलेर खाने अपराधी रहेछन् भने जनताको बिचमा भाष्य निर्माण गर्ने हो। त्यो बाटोमा जानुपर्छ भनेर हामी लागिरहेछौँ।
मिलेर जान सक्नुहुन्छ तपाईँहरू?
त्यो माहौल बन्दैछ त्यो माहौल।
अनि कसरी मिलेर हुन्छ तपाईँहरू?
सुन, मिल्ने कुरा त मिलेसी थाहा पाइहाल्नुहुन्छ नि, मिल्नेसी त देखिहाल्नुहुन्छ नि, तर त्यो वातावरण बन्दै गएको छ।
आपसमै जुगाको लडाइँ हुन्छ तपाईँहरूको?
प्रगतिशीलहरूको एउटा चाहिँ एउटा सिराबाट बहस चलिरहेछ, राष्ट्रवादीहरूको कुनै न कुनै ढङ्गले चुनावी तालमेल हुनसक्छ, सँगै हिँड्ने वातावरण बन्न सक्छ, होइन?
ए राष्ट्रमा तपाईँहरू मिल्न सक्नुहुन्छ? हुनसक्छ,
यहाँ को रासोपाको मात्रै कुरा नगर्नुहोस्, यहाँ नयाँ निर्माण गर्न लागेकाहरू नै एक ठाउँमा आउने परिस्थिति बन्दैछ।
तर जनताले चाहेका छन्, जनताले चाहेका छन्, तपाईँहरू चाहनुहुन्न।
त्यस कारणले यी तिनटालाई चुनावी तालमेल गरेर चुनाव लड्नको लागि वातावरण बनाऊ, सक्दा यिनीहरूलाई एकैचोटि परास्त गरौँ, सकिएन भने मिलेर खानको लागि यिनीहरू एक ठाउँमा आउँदो रहेछन् भने जनतालाई एउटा भाष्य निर्माण हुन्छ अनि यी सदाका लागि अन्त्य हुन्छन्। नेपाल एउटा सुशासनको बाटो पक्रन्छ। त्यति बेला मात्रै संवैधानिक प्रमुख आयोगहरू, जस्तो मैले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका गऱ्यौँ, अरू संवैधानिक नियोगहरूमा पनि दक्षता, विज्ञता, क्षमता र इमान्दारिताको रूपमा आधारमा तपाईँको आयोगका प्रमुखहरू नियुक्ति गर्ने, उनीहरूलाई कुनै सरकारको प्रभाव पनि नपर्ने, राजनीतिक प्रभाव पनि नपर्ने गरी लाने हो भने देश सुशासनको बाटोमा हिँड्छ र देशले अग्रगामी बाटो लिन्छ भन्ने लाग्छ।
अनि काप्रे सर, तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो नि, यदि साँच्चीकै राष्ट्रवादी शक्तिहरू जो राष्ट्रप्रेमी छन्, साँच्चीकै देश निर्माण र देशलाई बनाउन चाहन्छन् विकसित, त्यस्ता शक्तिहरू तपाईँहरू मिल्न सक्ने कडी चाहिँ के हुनसक्छ तपाईँ बताइदिनुहोस् त।
होइन, कडी यिनीहरूले जति अपराधीकरण गर्छन् नि, आपराधिक क्रियाकलाप गर्छ नि, अनधिकृत काम गर्छ नि, जनविरोधी हरकत गर्छ नि, वातावरण त्यसरी नै निर्माण हुँदै आएको हो। त्यो वातावरण सहजै रूपमा बन्छ भन्ने लाग्छ।
कुलमान, बालेन, तपाईँ, भीम रावलै भनौँ, रासपा सबै मिल्न सक्ने सम्भावना छ।
मिल्नुपर्छ, नमिली सुकै छैन, कहाँ जाने? कि त उनीहरूकै फेरो समातेर जानु पर्यो, जानेहरू बेलैमा गए हुन्छ, धेरै बार्गेनिङ गर्नै पर्दैन, बेलैमा गए हुन्छ। होइन भने एक ठाउँमा मिल्नुको विकल्पै छैन, होइन? त्यो मिल्ने सूत्र भने एउटै हो, जनताको जनविरोधी काम गर्ने, पश्चगामी चिन्तन राख्ने, लोकतन्त्रको आवरणमा अधिनायकवादी सोच राख्नेहरूको परास्त प्रमुख तपाईँको चाहिँ मुद्दा हो भनेर गयो जाने एउटा आधार तयार गर्ने र त्यो मुद्दामा सहमति हुनको लागि यहाँ कसैलाई समस्या छैन। त्यो मुद्दामा सहमति बन्ने बित्तिकै एक ठाउँमा उभिने परिस्थिति बन्छ। एक ठाउँमा उभिँदै गएपछि त बिस्तारै माहौल बन्दै गइहाल्छ,
84मा त्यो हुनसक्छ।
अगाडि नै हुन्छ नि। 84को चुनावमा यिनीहरूलाई गठबन्धन, तिनटै पार्टीलाई गठबन्धन गरेर उम्मेदवार उठ्ने वातावरण बनाउनुपर्छ।
त अहिले पछिल्लो समय निन्द्रा लागेन भन्ने किसिमको चर्चा पनि चल्छ, यही कारणले हो त होइन कतै?
निन्द्रा कहाँ लाग्छ, निन्द्रा कहाँ लाग्छ भन्नुहोस् त। मैले अस्ति 3-4 दिन अगाडि मात्रै यो ज्ञानेन्द्रको होइन सचिवालयको एउटा सदस्य डाक्टर फणिराज पाठकलाई चाहिँ श्री 5 लेखेर सोधपुछ गरेर सिआइबीले भन्ने सुनेको थिएँ। त्यो निन्द्रा लागेको कुरा सिआइबीले सोधे हो र, सिआइबीलाई सोध्दा त्यहाँ नसोधी भएन भनेर लगायो भने त कसैले लगायो क्या, बुझ्नु भएन? त्यो बिचरा सिआइबीको प्रमुखलाई त्यस्तो कुरा उठान गर्ने मन लाग्दैन, होइन? हाम्रो शास्त्रले के भन्छ, विभिन्न क्याटेगोरीमा श्री 1, श्री 2, श्री 3, श्री 4, श्री 5, श्री 6, श्री 108, श्री 1008 भन्ने छ। हरेक त्यो विभिन्न क्याटेगोरीमा चरण छुट्याएको छ, होइन? यिनीहरूले के भने श्री 5 संविधानमा नभएको व्यवस्था किन भनिस् भने श्री 1 लेख्ने कुरा संविधानमा व्यवस्था भएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली भनेर आउँछ होइन, लेखेर लेखतमा आउँछ होइन सबै कुरा। त्यो केपी शर्मा ओलीको नाउँको अगाडि श्री लेख्ने कुरा संविधानमा छ? छैन नि। आयो त। उसो भए यस्तै यस्तै कुरामा सिआइबी खोज्दै जाने होइन। कसैलाई श्री 5 लेख्यो आस्थाको आधारमा होइन, आस्थाको अगेन्स्टमा सङ्गठित हुन नदिने पनि लोकतन्त्र हुन्छ र? हो, यस्ता यस्ता कुराले के गरिरहेछ भने एउटा नयाँ वातावरण सिर्जना भइरहेछ
अनि तपाईँहरूले तर्साइराख्नु भएको छ नि त, यताबाट तपाईँहरू स्वतन्त्र भनेर तर्साइराख्नु भएको छ, उताबाट राजावादी भनेर तर्साइरहेछन्, अनि जतातताबाट तर्साउने मात्रै काम भयो नि त काफ्ले सर।
होइन। यो तर्साउने काम चाहिँ यिनीहरू नै हुन् होइन, उनीहरू आफै तर्स्या हो होइन, उनीहरू आफै तर्स्या हुन्, बुझ्नु भएन?
आफै तर्स्या हो नि, तर्साएको होइन तपाईँहरूले। अनि यहाँ यो त्यसो भए त मनको बाघले तर्साएको हो के हो?
यो चाहिँ होइन, उनीहरूलाई मनको बाघले खाइसक्यो होइन। लोकतन्त्रको बगैँचामा लोकतान्त्रिक त्यो फुलहरू जे जे छन्, लोकतान्त्रिकको बगैँचामा त लोकतान्त्रिक फुलहरू त फक्रिन दिने हो नि, कहाँ निमट्न खोज्ने हो र? प्रगतिशील विचार राख्ने नवजवान युवाहरूलाई पलायन गराउने, प्रगतिशील विचार राख्नेहरूलाई हतोत्साही बनाउने मानसिकता भने लोकतन्त्रको लोकतान्त्रिक मानसिकता हुन्छ र? हो, त्यही गरे हो। पछिल्लो समयमा रवि लामिछानेलाई गरेको गतिविधि, दुर्गा प्रसाईलाई गरेको गतिविधि होइन, त्यो चैत्र 15 गते तिनकुनेमा नेपाल सरकारको संवैधानिक निकायबाट अनुमति लिएर कार्यक्रम सञ्चालन गर्न लागेको छ। कार्यक्रम सुरु नहुँदै हायल कायल बनाउने काम आन्दोलनकारीले गर्यो भनेर दुनियाँ हल्ला पिटाए होइन, मचाए होइन, मचाए नि। त्यस्तो हुन्छ र? आन्दोलन कार्यक्रम सुरु भइसकेपछि त्यो नेताहरूले के आदेश गर्छन्, के निर्देश गर्छन्, के बोल्छन् भन्ने कुराले होला नि त त्यो आन्दोलन के भयो भन्ने कुरा भने। कसैले आदेश गरे पनि छैन, निर्देश गरे पनि छैन, कार्यक्रम सुरु हुने बित्तिकै अझ पनि दुर्भाग्य त अझ के भयो भने त्यो आपराधिक क्रियाकलाप किन गरे भन्नु पर्यो भने राष्ट्रिय गान बजाउन सुरु गर्ने बित्तिकै गोली प्रहार हुने काम भयो। त्यसकारणले यो सबै सिरिजलाई हेर्ने हो भने यिनीहरू आतङ्कित भएर झस्किरहेछन्। निन्द्रामा पनि यिनीहरूले तपाईँको सपनामा पनि झसङ झसङ भइरहेछ स्थिति
अनि कतिपयले भन्छन् नि बोल्ने मात्रै हो नि, यसो सामाजिक सञ्जालको चर्चा मात्रै हो, तपाईँहरूको भोट चाहिँ आउँदैन भन्ने किसिमको चर्चा पनि चलाउँछन् कि
होइन। भोट आउने नआउने कुरा भन्दा पनि सुन्नु, एउटा वातावरण सुन्नु न सुन्नु, अहिले नागरिकहरू बिस्तारै जागिरहेछन् होइन।
जनताले पत्याउँदैनन् नि तपाईँहरूलाई।
अहिले हाम्रो देशमा एउटा नागरिकको चेतना स्तर चाहिँ मासु र तपाईँको चाहिँ चिउराले भुटिरहेको थियो। अब मासु चिउराबाट बाहिर निकाल्ने दायित्व चाहिँ प्रगतिशील विचार राख्ने राष्ट्रवादीहरूको हो, त्यसमा हामी लागिरहेछौँ। त्यस कारणले आगामी चुनाव ठ्याक्कै त्यस्तै हुन्छ भनेर नहोला जस्तो मलाई लाग्छ। त्यो चेतनाको स्तर चाहिँ बढेकै छ।
ठ्याक्कै भनिदिनु न, त्यसो भए आगामी चुनाव त्यसो भए वैकल्पिक राजनीतिक दलहरूको हो तपाईँले भन्नु खोज्नु।
आगामी चुनाव वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने कोसेढुङ्गा हो। त्यो कोसेढुङ्गा चाहिँ हामीले उपयोग गर्नुपर्छ भन्ने हो।
फुट्न सक्छ कोसेढुङ्गा पनि,
त्यसपछि फेरि एउटा एक्सर्साइज जाला नि, तर त्यो ठाउँसम्म चाहिँ हामी एक ढिक्का भएर प्रगतिशील विचार राख्ने राष्ट्रवादीहरू उभिनै पर्छ। यसमा जुङ्गाको लडाइँ गर्नु हुँदैन, ठुलो फराकिलो छाती बनाएर होइन। अहिले मैले देख्छु, अहिले राष्ट्रवादीको आफ्नो छवि बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि देख्छु होइन, कहिले कहिले हुन्छ नि त्यो अस्ति भर्खरै नवराज सुवेदीजी चाहिँ समिति जनआन्दोलन समितिको अध्यक्ष बने, ठुलो हुङ्कार मचाए, आफू चाहिँ म कुनै पार्टीको सदस्य रहेन है भनेर घोषणा पनि गरे।
भाँडभैलो आइसक्यो।
हिजो एउटा नाटक मञ्चन देखिरहेको थिएँ मैले निर्वाचन आयोगतिर। यस्तो त भँगेराको छाती बनाएर होइन, तपाईँको रासोपाको तपाईँको सिङ्गो टिम पनि अलि ठुलो हात्तीको जस्तो छाती बनाएर खुला हृदयका साथ होइन, कुनै पनि सङ्घ संस्थाहरूसित नेगोसिएट गर्ने, राष्ट्रवादी प्रगतिशील शक्तिहरूलाई एक ठाउँमा लाउनको लागि खुला हृदयका साथ छलफलमा जोडिने होइन। तपाईँले अघि नै नाम लिनुभएको भीम रावलजीहरू होइन, तपाईँको सिपी मैनाली पनि पछिल्लो समयमा राष्ट्रवादी कुरामा अलि बढी ओतप्रोत भएर लागिरहनु भएको मलाई महसुस हुन्छ होइन। बालेनजीहरू पनि यो देश बनाउनकै लागि आओ भनेर भनिरहनु भएको छ, उहाँको भूमिकाले त्यस्तो देखाइरहेको छ। कुलमान घिसिङको कुरा तपाईँले अघि नै गरिरहनु भयो होइन।
कुलमान घिसिङको त चर्चा के चल्यो भने होइन, अनि तपाईँले भनिरहँदाखेरि
यी लगायत सबै मान्छेहरू एक ठाउँमा उभिनुको विकल्प छैन। फेरि फरक फरक तपाईँको चाहिँ नाङ्लो व्यापार गर्न लाग्यो भने फेरि यी अपराधीहरूले फेरि यो 84 पनि उनीहरूकै पन्जामा जान्छ।
कबला
त्यस कारणले हामीले खुला हृदयका साथ फराकिलो छाती बनाएर, हात्तीको जस्तो छाती भएर, भँगेरा जस्तो छाती बनाएर होइन, हात्तीको जस्तो आफू पारदर्शी रूपमा खुला रूपमा जुन हैसियतमा रहे पनि देश बचाउनका लागि र नागरिकलाई सबल बनाउनको लागि उभियौँ भन्ने आँटका साथ हामी नेगोसिएटमा जोडिनुपर्छ। म सबै रासोपाका नेताहरू, इभेन राप्रपाका नेताहरू, सिपी मैनाली होइन, नेकपा मालेका तपाईँको नेता कार्यकर्ताहरू, यता चाहिँ भीम रावलका शुभचिन्तकहरू, तपाईँको चाहिँ कुलमान घिसिङका शुभचिन्तकहरू, सबैलाई, बालेनजी सबैका शुभचिन्तकहरू खुला हृदयले एक ठाउँमा नेतृत्व बस्नुपर्छ र त्यो माहौल निर्माण गरेर यी अपराधीहरूलाई 84मा संयुक्त चुनावी गठबन्धन बनाएर चुनाव लड्नका लागि हामीले दबाब सिर्जना गरौँ। सक्दा यिनीहरूलाई एकैचोटि परास्त गरौँ, नसक्दा यी अपराधी रहेछन् भने जनतामा एउटा भाष्य निर्माण गराउनै पर्छ। त्यो बाटोमा हामी सङ्गठित भएर लाग्नुपर्छ। नाङ्ले व्यापार बन्द गरौँ भन्ने लाग्छ।
कुलमान आज विदेश भ्रमणमा आज मात्रै फर्किएछन्। एयरपोर्टबाटै उहाँले भन्नुभयो कि यदि जनताले अनुमोदन गर्छन् भने नयाँ पार्टी खोलेर पनि जान सकिन्छ भन्नुभयो।
हो, मैले त्यही भन्नु लाग्यो, यो नयाँ नाङ्लो व्यापार, यो साना साना नाङ्लो व्यापार गर्नुपर्छ। 84 नजिक आएपछि नाङ्ला व्यापार धेरै नै सुरु हुन थालेका छन् होइन, मैले त्यो देखिरहेको छु। हामी एउटा अभियानमा छौँ। पहिला देश, सबै विचारभन्दा माथि देश हो। देशलाई शिरमा राखेर, जनतालाई शिरमा राखेर त्यो विचार जसले देशलाई बलियो बनाओस्, जनतालाई सम्पन्न बनाओस्, त्यसमा अडिने गरी जानुपर्छ। त्यो माहौल बनिसकेपछि पार्टी बनाउला भन्ने सोच हो हाम्रो पनि। तर हामीले त्यो पार्टी बनाउँछौँ किन भनेनौँ भने नाङ्लो व्यापारले काम गर्दैन।
ए
अहिले होलसेल व्यापारै गर्ने हो, सुपर मार्केटै बनाउने हो। बनाउने हो भने म नेतृत्व गर्न तयार छु, पहिला एक ठाउँमा बसौँ, छलफल गरौँ, एउटै बनाउनको लागि म तयार छु भन्नु पर्यो।
नयाँ पार्टी चाहिएको छैन देशलाई
प्रगतिशीलहरू राष्ट्रवादीहरू एउटै पार्टी बनाउनुपर्छ भनेर लाग्ने अहिलेको माग हो। प्रगतिशील राष्ट्रवादीहरू अराष्ट्रवादी जनतालाई दुःख दिनेहरूलाई परास्त गर्नुपर्छ भन्ने एउटै एजेन्डामा उभिने अहिलेको समय हो। त्यो समयमा लाग्नको लागि हामी ढिला गर्नु हुँदैन। नाङ्लो व्यापार त केही पत्रकार होइन, अमेरिकातिरबाट आएका केही पत्रकारहरूले पनि सुरु गरेका देख्छु म सामाजिक सञ्जालमा।
हो।
यस्तो नगरौँ भन्ने लाग्छ क्या मलाई, होइन?
ए फरक फरक नाङ्लो व्यापार चाहिएको छैन।
एकछिन सेलिब्रेटी त सबै हुन्छ नि, एकछिन सेलिब्रेटी सबै हुन्छ होइन। धरानका हर्क साम्पाङ पनि राम्रै सेलिब्रेटी बनेका छन्, उनले पनि पार्टी खोल्छु भनिदिनु मिल्यो। बालनजी पनि राम्रै सेलिब्रेटी, राम्रै एउटा चाहिँ लिडरकै रूपमा मान्छे जनताले प्रस्तुत गरिरहेछन्, उनले पनि एउटा नाङ्लो व्यापार गर्छु भन्दै गयो भने प्रगतिशीलहरूको 10वटा नाङ्लो भयो भने त अपराधीहरूको 3टा नाङ्लोले त बढाइदिइहाल्छ। त्यस कारणले यो साना नाङ्लो व्यापारको कुरा नगरौँ। सबै प्रगतिशीलहरू एक ठाउँमा बसेर एउटा प्रगतिशील शक्ति निर्माण गर्नको लागि लाग्नु अबको आवश्यकता हो। यो देशका निम्ति पनि हित हुन्छ र नागरिकका पनि निम्ति पनि हित हुन्छ भन्ने लाग्छ।
अन्तिममा के छ सर?
अन्तिममा सबै प्रगतिशील राष्ट्रवादीहरू एक ठाउँमा उभिनको लागि हात्तीको जस्तो छाती बनाएर खुला हृदयका साथ बहसमा बसौँ र एउटा नयाँ प्रगतिशील धार निर्माण गर्नको लागि जुटौँ। म यही आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार।